सामाजिक अभियन्ता आशिका तामाङलाई विभिन्न व्यक्तिहरूले आफूहरूले श्री एयरलाइन्सबाट दशैंमा घर जान टिकट बुकिङ गर्दा चाहिँदो भन्दा दोब्बर भाडा लिएको भनेर गुनासो गरेपछि अभियन्ता आशिका तामाङले श्री एयरलाइन्सको अफिसमै गएर एयरलाइन्सको म्यानेजरको डाँको झारेकी छिन्।
दसैँको बेलामा यस्तो असुलीको मिल्छ?
झन् डबलै डबलै
मानवतै हराइसक्यो
3000 कराएको छ कस्टमरको।
अन्याय भयो नि त।
मलाई हिजो बेलुकादेखि म सुत्न पाएको छैन। कस्तो भयो होला? तपाईँ जस्तै नागरिक होइन म यो देशको।
तपाईँहरूले पनि आवाज उठाउनु पर्ने तपाईँहरूको पनि कर्तव्य हो।
6500को, 6500को रेटले 17,000 लिएको छ।
ठिक छ, त्यो सरले भन्नुहुन्छ।
यसरी कसैले फेसबुक मार्फत आफूलाई दशैंमा घर फर्कन हवाई टिकट बुकिङ गर्दा श्री एयरलाइन्सले दोब्बर भाडा लिएको भनेर म्यासेज गरेपछि बिना प्रमाण श्री एयरलाइन्स पुगेर तामाङले यसरी हङ्गामा मचाएकी थिइन्।
देखाएको छ नि उतापट्टि।
कसले भन्नुभयो त्यो?
देशमा यस्तो विपत्ति भइरहेको बेला झन् यस्तो झन् जहाँ सरकारले मसँग
सर
एकदमै धेरै आएको।
नेपालले ठग्यो भने यस्तो गर्न पाइन्छ
हेर्नुहोस्,
अनिल सर बाहिर
भन्नु
बुझ्नुभयो नि, मैले भन्नु खोजेको कुरा बुझ्नुभयो नि।
हुनुहुन्छ, उहाँले गर्नु।
टिकटको भाडाको रेट किन बढाउनु भएको त? किन बढाउनु भएको त? कस्तो नो आइडिया?
होइन। तपाईँहरू कर्मचारी भएपछि केही त होला नि त नि, किन बढाइयो
तपाईँको पोस्ट के हो?
मेरो असिस्टेन्ट।
भन्ने कुरो।
असिस्टेन्ट। अनि असिस्टेन्टलाई थाहा हुँदैन?
थाहा हुन्छ।
के थाहा हुँदैन? के थाहा हुँदैन?
उहाँहरूले पनि त्यही अनुसार पाइरहनु भएको र उहाँहरूलाई किन थाहा हुनुपर्ने त्यो कुरा?
सिस्टम थाहा हुँदैन असिस्टेन्टलाई? कति वर्ष भयो श्री एयरलाइन्समा काम गर्नुभएको तपाईँले?
कति वर्ष भन्नुहोस् त, कति वर्ष हो?
मेरो 9 वर्ष।
9 वर्षपछि थाहा हुँदैन?
9 वर्ष भएको थाहा हुँदैन। एक भाडा किन बढ्छ, कसरी बढ्छ थाहा हुँदैन भन्नु।
एउटा
हेर्नुहोस् भाइ, लुटेर मान्छे कहीँ पुग्दैन। एउटा कुरा याद गर्नु, 100 वर्षभन्दा उता मान्छे धेरै बाँच्दैन। हेर्नुहोस् है, केही पनि हुँदैन, लुटेर कहीँ पनि पुग्दैन। एक दिन न एक दिन भगवान्ले त रेकर्ड गरेर राखेको छ नि, कसले लुटेर खाइरहेको छ, कसले चाहिँ यो लुट धन्दा गरिरहेको छ भन्दा छ नि त। गरिब मारेर हुन्छ भन्नु त?
झन् देशमा यस्तो विपत्ति भएको यस्तो गर्न मिल्छ भनेको तपाईँहरूले पनि।
3000 मान्छेको मैले स्क्रिनसट देखाउँ तपाईँको?
हिजो फोन
कस्तो नो, कस्तो आक्रोश
तपाईँलाई किन देखाउनु, किन देखाउनु तपाईँलाई?
होइन, तपाईँहरूले बुझ्नु
आक्रोशको कुरै।
त्यसपछि एयरलाइन्सका अधिकारीहरूले आफूहरूप्रति लागेको आरोपको खण्डन गर्दै आफूहरूले बढी भाडा नलिएको र बढी भाडा लिएको भए प्रमाण देखाउन भनेपछि आशिकाले देखाएको प्रमाणले आशिकालाई नै लाजमर्दो बनाएको छ। वास्तवमा सो टिकट दुईजनाको नामको एउटै टिकट रहेछ, जसले गर्दा भाडा दोब्बर लागेको देखिएको रहेछ। यसरी कुरै नबुझिकन विरोध गर्न पुगेकी आशिका तामाङले आखिरकार बेइज्जतीको सामना गर्नु परेको छ।
हामीले तपाईँले काठमाडौँबाट भैरहवासम्म रेट कति हो तपाईँको?
होइन, यहाँ सरकारले यो सरकारको हो त, यहाँ
सिमुलेसन हेर्नुहोस्, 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 बकाइदा लेखेर दिएको हुन्छ।
यो सरकारको हो चिठी, यहाँ हो स्ट्याम्प हो,
खै हामीलाई फोटो खिच्न दिनुहोस्, हामीलाई फोटो।
खिच्नुहोस्, खिच्नुहोस्, के फरक खान्छ? खिच्नुहोस्, के फरक खान्छ?
होइन, भन्नु, एक्सप्लेन गर्नु, एक्सप्लेन गर्नु न।
के फरक खान्छ? पहिला उहाँलाई
सरकारले दिएको हो नि त यो, होइन? हो, एकदम ठिक छ, ठिक छ होइन? सरकारले हामी कहाँको भाडा सोध्नु
तोकेर दिएको,
भैरहवा काठमाडौँ देखाउनुहोस्।
काठमाडौँ भैरव होइन? काठमाडौँ भैरव अथवा भैरव काठमाडौँ है।
भैरवा काठमाडौँ त अझ कम गर्दैछौँ हामीले।
यसमा चाहिँ यो सूचना चाहिँ एयरपोर्ट ट्याक्स छैन होइन? ल
कतिवटा रेट के छ हेर्नुहोस्,
कति लागु गरेर
छ त चार के अरे 4700 छ।
यहाँ यो भाडा कति हेर्नुहोस् त,
देखि यतिदेखि यतिसम्म
अनि 8000, 8000, 8000 छ त।
यो म्याक्सिमम लिमिट हो त।
अनि 17,000 के हिसाबले लिनुभयो त तपाईँहरूले?
हेर्नुहोस् त, हेर्नुहोस् त, त्यहाँ हेर्नुहोस्।
छ, मसँग यहाँ रेकर्डै छ त। भैरहवा यहाँबाट भैरहवा गएको तपाईँ 17 फेसबुकभरि पेजभरि 3000 मान्छेले मलाई पठाएको छ।
होइन, छैन, छैन, छैन,
यस्तो यस्तो
यदि हो रहेछ भने चाहिँ के गर्नुहुन्छ?
हो रहेछ भने हामी किन गर्दैन?
हजुर, हो रहेछ भने के गर्नुहुन्छ?
ल ल्याउनुहोस् पहिला, होइन हो भने ल्याउनुहोस्।
हेर्नु न कसले लियो भनेर।
17,000को ल्याउनुहोस्, कसले लियो?
तपाईँहरूले 17,000मा होइन रहेछ भने
17,000 कसले लिएको छ भने ल्याउनुहोस्।
ए म्याडम, हजुरले
यो हेर्नु,
होइन, टिकट काटेर यहाँ टिकट
कसले लियो भनेर
ल ल्याउनु।
काटेर पठाएको छ नि त, त्यही कुरा गर्दैछौँ।
कसले लियो, के लियो, त्यो त त्यो कसले लियो, ट्राभल एजेन्सी कसले के गर्यो, हामीलाई तोकेको रेटभन्दा हामीले बढाउन सक्दैन।
तपाईँहरू जस्तो अहिले न्युजमा चाहिँ यहाँ आउन मिल्ने, तर अलिकति खोजीनीति गर्नु पर्दैन हजुरहरूले।
खोजीनीति गरेर यहाँ हेर्नु न, यहाँ
17,000 17,000 तिर्ने
होइन, यहाँ हेर्नु न, यहाँ हेर्नु।
17,000मा काठमाडौँबाट दिल्ली पुगिन्छ 17,000 हो कि भन्नु त?
यदि भैरवा सुन्नु न,
हो कि भन्नु त?
1 लाख भाडा पनि छ म्याडम, दिल्लीको 1 लाख भाडा पनि छ, तिर्नुहुन्छ 1 लाख
मैले सर्वसाधारणकै गरेको
हामीले दिल्लीको 1 लाखको कुरा नगर्नु न, नेपालको कुरा गर्दैछौँ हामी।
तिर्नुहुन्छ। मैले तपाईँलाई त्यो कुरा गरेर होइन दिदी, यहाँ सुन्नुहोस्, हजुरले कहाँ देखाउनु भएको देखाउनुहोस् न, एकचोटि देखाउनुहोस्।
छ यहाँ कति छ, कति छ, अब
हामी त
अर्को कुरा, तपाईँहरूलाई क्यामेरा यो चलाउने अधिकार कसले दियो?
यतिले गरेको रहेछ, अर्को एयरलाइन्सले गरेको रहेछ।
यहाँ क्यामेरा चलाउने अधिकार कसले दियो?
हामीलाई पनि
क्यामेरा तर हामी क्यामेरै बोकेर हिँड्छौँ, किन अधिकार छैन?
पत्रकार हो तपाईँ,
होइन,
किन हामीलाई किन अधिकार छैन क्यामेरा?
पत्रकार हो सबैभन्दा पहिले तपाईँ पत्रकार हो, तपाईँ पत्रकार हो, तपाईँ पत्रकार हो, खै देखाउनुहोस् त
होइन, त्यो नसुन्नुहोस्। हामी पत्रकार, हाम्रो च्यानल छ, हामीले हो के गर्नुहुन्छ? किन पत्रकार? पत्रकार यहाँ सबै छन्।
तपाईँ
हामी भनेको सामाजिक जनताको सेवामा हिँडेको मान्छे हो, बुझ्नुभयो?
त्यो होइन, तपाईँहरू पत्रकार हो,
हामी होइन, सुन्नुहोस् भाइ,
तपाईँ पत्रकार हो, खै देखाउनु।
ठिक छ, तपाईँहरूलाई
ल्याउनुहोस्।
भाइ उहाँ बोल्दै तिमी नबोल। भाइ, उहाँ चाहिँ बोल्दैछ, तिमी नबोल।
आजदेखिबाट
तपाईँ एउटा भएर नबोल्नु।
पत्रकार चारसम्म पत्रकार हो तपाईँहरू।
सुनिलजी, म के भन्न चाहन्छु भने आजदेखिबाट तपाईँले के भनिदिनु पर्छ सानो म एउटा क्लिप बनाउनु तपाईँको है।
बोल्दिनु
आजदेखिबाट उहाँले भाडा रेट बढाउनुहुन्न, जति छ त्यति।
हामीलाई सिभिल एभिएसनले जे दिएको छ त्यही लिने अनुसार गरेको
सरकारले तोकेको भन्दा हामीले एक रुपियाँ
प्रदेशसम्म
हामी त्योभन्दा एक रुपियाँ बेसी लिएको छैन।
पनि ल्याएको छैन।
हेर्नुहोस्, लिएको छ भने तपाईँले प्रुफ ल्याउनुहोस्,
तपाईँले लेखेको छ है,
मलाई हजुर
प्रुफ ल्याउनुहोस् है,
हामी उहाँलाई कारवाही गर्छौँ।
यहाँ सुन्नु, हामीले यतिदेखि यति भाडा छ भनेर बोल्नु न त, तपाईँहरू
प्रुफ ल्याउनुहोस्, के गर्ने हामी गर्छौँ, हामी के गर्ने गर्छौँ होइन।
यसरी भन्यो के त भन्यो तपाईँले
ल्याउनुहोस् क्या,
बोलिदिनुहोस् न त।
कहाँनिर 17,000 भाडा लियो भने क्या
ल्याउनुहोस् न बहिनी, होइन, म राम्रै हिसाबले भन्दैछु।
होइन, बोल्नुहोस् न त, यहाँ जनताको लागि
होइन,
ठिक छ, तपाईँले अब कोही
बोलिदिनुहोस् न त।
हामीले सरकारले तोकेको भन्दा अहिलेसम्म कुनै पनि भाडा
लिएको छ भने हामी स्वाभाविक हो, हामीले मानेको छ भनियो,
हो,
दरमा तोकेको छैन।
कसले लिएको छ ल्याउनुहोस् होइन।
तपाईँहरू जनताको लागि बोलिदिनुहोस् न त।
त्यो जनताको लागि बोले हो है।
हो, बोलिदिनु, हाम्रो चाहना त्यति हो।
तर तपाईँहरूले यसरी एयरलाइन्सलाई बदनाम गर्ने तरिकाले चाहिँ
फेसबुकभरि छ क्या हेर्नु, तपाईँ देख्नु भएको
बदनाम गरेको छैन, तपाईँहरूले
गर्नुहुन्न।
एकदम भाइरल
बोलिदिनुहोस् न।
तपाईँहरूलाई चाहिँ कसले 17,000 लियो भनेर मलाई प्रमाण देखाउनुहोस् न।
मैले मेरोमा त लेखेको
प्रमाण
हावादारी कुरा गर्नुहुन्छ
कस्तो हावा कुरा त्यो भाइलाई समालोचना गरिरहेको
उसले त अघि बदल फटाएर पनि कुरा गरे, त्यो अधिकार छैन भाइ।
ए दिदी, ओ दिदी, त्यसरी कुरा गर्नुहुन्न।
बहिनी, एकछिन
उहाँलाई बोल्न दिनुहोस्
तपाईँ सामाजिक अभियन्ता हो भन्दैमा जे पाइ त्यो गर्न मिल्ने
उहाँलाई बोल्न दिनुहोस् न, उहाँलाई बोल्न दिनुहोस्।
सामाजिक अभियन्ताको कुरा होइन कि
होइन? त्यो के चाहिँ उहाँले 17,000 कहाँनिर प्रुफ छ देखाउनुहोस् न।
बहिनी,
हामी देखाउँछौँ,
फेसबुक प्रमाण हो, फेसबुक प्रमाण हो,
तपाईँ चुप लाग्नुहोस्।
फेसबुकमा सुन्नु
होइन, तपाईँ
फेसबुक प्रमाण होइन दिदी।
सुन्नु सुन्नु,
कस्तो फेसबुक पर
ठिक 17,000 प्रमाण तपाईँको बारेमा म लेखिदिन्छु ल,
फेसबुकमा हामी पनि लेख्नु हामी पनि लेख्न सक्छु होइन।
सुन्नु सर, एउटा कुरो के भने एकछिन म के भन्छु थाहा, एउटा कुरो एकछिन तपाईँहरू सुन्नुहोस् न, तपाईँहरू हाम्रो कुरा सुन्नुहोस् न।
भयो त है। ए दिदी, यहाँ सुन्नुहोस्, तपाईँ
म के भन्छु भने हामी जनताको सेवाको लागि हिँडेको बिहानदेखि साँझसम्म होइन, मैले तपाईँ चुप लाग्नु र उहाँसँग बोल्नु।
हामी हामी त सेवा गर्न छैन, हामी त जनता सेवा गरेर बसेको छैन।
एकछिन मैले के भन्न खोजेको छु भने सर, एउटा कुरो हामी जनताको लागि हिँडेको, एकछिन एकछिन सुन्नु न, तपाईँले बोलिदिनुहोस् न, अगाडि अगाडि बोलिदिनुहोस्।
यहाँ बिहान 5:30 बजीदेखि 3 बजेसम्म बिहानसम्म
असिस्टेन्ट भाइ कहाँ गयो? ल आऊ यहाँ, ल हेर, यो 17,000 लियो हो कि होइन?
यहाँ आऊ, तिमी आऊ, तिमी पनि आऊ।
यो कहाँको हो दिदी?
काठमाडौँ टु भैरवा 17,000 हो कि होइन?
कसले लेख्यो?
ले ले ले, श्री एयरलाइन्स हेर्नुहोस् न,
कसले लेख्यो? यो कतिजनाको लेख्नु भएको दिदी?
धेरै छ हेर्नुहोस्, मसँग धेरै छ कि
होइन, कतिजनाको हो यो? कतिजनाको हो?
यो प्यासेन्जर कतिजनाको
कतिजनाको हो?
एकजनाको हो यो,
होइन,
आजै सर्च गर्नुहोस् न दिदी।
एकजनाको हो यो।
आफै बेकुफ नबन्नु न तपाईँ।
यो होइन, फेसबुकको छ, फेसबुकमा
बेकुफ बन्न
दिदी, तपाईँ बेकुफ नबन्नुहोस् क्या।
छ त 17,000 लिएको भनेर फेसबुकमा छ के?
पत्रकारहरूको यी पत्रकारहरूबाट तपाईँ बेकुफ बन्ने?
सुन्नु सुन्नु, हेर हामी है, यहाँ सुन्नु सुन्नु,
तपाईँले त सामाजिक अभियन्ता पो भनेको त।
तपाईँ बोलिदिनु सर, यति हो, हामी
म भन्दैछु,
ल हेर्नु, बुद्ध एयरले नि यसरी नै लिइरहेको छ होइन।
तपाईँले सामाजिक अभियन्ता भनेको तपाईँ आफै बेकुफ बन्दै हिँड्ने उहाँहरूको अगाडि।
बेकुफ भएको छैन, हामीलाई त फेसबुकमा टिकट काटेर बोलाएको।
बेकुफ उहाँहरू अहिले बेकुफ बनाएको हो कि होइन ल तपाईँ? ए भाइ, 17,000 कहाँनिर लेखेको तपाईँले?
तपाईँहरूले यति मात्रै हो भाडा
तिमीले एउटा गर्यौ कि दुईटा गर्यौ? यति मात्र पहिले भन।
हामीले यति गरेको गभर्मेन्टले
तिमी पत्रकार भन्छौ आफूलाई? तिमी पत्रकार भन्छौ?
भाइ
को हो तिमी?
यो नसमात, नसमात,
भाइ ओ भाइ भाइ, सरलाई बोल्न देऊ त, सरले बोल्नुहोस्
को हो तिमी?
सुन्नु सुन्नु,
न। तपाईँ एकछिन चुप लाग्नुहोस् न।
ए दिदी, यहाँ सुन्नु, तपाईँ सामाजिक अभियन्ता होला है,
आजबाट नलिदिनु होला।
लिएकै छ, लिएको प्रुफ ल्याउनुहोस् भनिरहेको छु त।
तर एउटा कुरो क्या, हामीले
हामी सुन्नुहोस् पहिला, 12:30 2 के अरे 2:30 बजीसम्म आँखा रातो बनाएर हेरिरहेको थियो फ्लाइटहरूले।
रातो त्यो पनि जनताको सेवामा हामी लागिरहेको,
सर सुन्नु, होइन
कति गर्नु
तपाईँहरूको हामीले
सर,
दिनै
सेवा गर्ने।
सर एकछिन चुप लाग्नुहोस्, उहाँलाई बोल्न दिनुहोस् न त, जनता क्लियर हुन्न त। जनताले 3000 जनताले कमेन्ट गरेको ठाउँमा
ल म बोल्छु, सुन्नु सुन्नु,
कहाँ जानु लागेको अरू पत्रकारहरू
उहाँलाई क्लियर सुन्नु,
हामीले लिएको हेर्नुहोस्, हामीलाई फेयर दिएको
सब भागे।
अब अन्तिममा जाऊँ न, अन्तिममा जाऊँ
हुन्छ। सुन्नुहोस्,
उहाँलाई बोल्न दिनु,
न।
डोमेस्टिक इन्टरनेसनलदेखि सबैको फेयर दिएकै हुन्छ। तपाईँ लिमिट र हाई लिमिट हुन्छ।
यो भन्दा
तपाईँले नबोल्नु, उहाँलाई बोल्न दिनु,
उहाँलाई बोल्न दिनु न।
2 मिनट, यो उहाँले देखाउनु भएको यो गभर्मेन्टले दिएको हो, हाम्रो श्री एयरलाइन्सको लेटर होइन क्या, यो श्री एयरलाइन्सको लेटर होइन।
उहाँलाई बोल्नु। हजुर, ए हजुर
हेर्नुहोस्, यो तपाईँले यो सुन्नु सुन्नु, यो गएर सिभिल एभिएसनमा गएर माग्नुभयो भने सबै दिन्छ तपाईँहरूलाई।
हो, तपाईँले जनतालाई प्रश्न बनाइदिनुहोस् त्यति।
हजुर।
डोमेस्टिक इन्टरनेसनलको सबैको एउटै हुन्छ।
तपाईँ फोटो खिचेर लानुहोस् न, तपाईँ फोटो खिचेर लानुहोस्,
फोटो खिचेर फोटोकपी गरेर दिन्छु म तपाईँलाई।
डेली तपाईँहरूले भन्नु, सुन्नु सुन्नु,
किलोमिटर लानुहोस् न
तपाईँहरू त बदमासी
2 मिनट,
भनेको।
किन हुँदैन भन्छ नि, तपाईँहरू क्लियर होइदिनुहोस्, मिडियामा बोलिदिनुहोस्।
एकछिन,
मेरो चाहना त्यति हो, अरू केही होइन।
यहाँ सुन्नुहोस्,
तपाईँलाई भन्दैछु म,
सब यहाँ सुन्नुहोस्, धेरैवटा एयरलाइन्स मिसेका छन्, हेर्नुहोस्, बिस्तारै बोलिरहेको छ,
अब म अब उहाँसँग म बोल्छु। तपाईँ यहाँ सुन्नुहोस्,
मैले भनेको बुझ्नुभयो होला तपाईँले, होइन होइन,
बुझिसकेँ मैले। यति हो, एयरलाइन्स श्री एयरलाइन्स, श्री एयरलाइन्स यहाँ छ,
हामीले लिएको छैन, लिएको छैन,
तपाईँ यहाँ सुन्नुहोस्,
त्यति बोलिदिनुहोस्,
लिएको छैन लिएको छैन।
यहाँ चुप लानुहोस्
हो त्यति बोलिदिनुहोस्। बिस्तारै धम्क्याएको होइन, बोलिदिएँ।
तपाईँ।
प्लिज प्लिज त्यसो नगर्नु।
धम्काउँदा तपाईँले यसरी बोलिरहनु भएको, धम्क्याएको हो त।
ल ल बहिनी, म अब अब म होइन, उहाँलाई लामो हुन्छ कुरा होइन, कुरा लामो नलामो
ए दिदी, अब मेरो कुरो सुन्नुहोस् है। अब पहिले मेरो कुरो आशिका दिदी, पहिले मेरो कुरो सुन्नुहोस् तपाईँ है। पहिले मेरो कुरो सुन्नुहोस्, म तपाईँलाई प्रमाणसहित देखाउँछु, तपाईँलाई प्रमाणसहित देखाउँछु है। तपाईँको कुरा अब हामीले सुनिसक्यौँ, अब हाम्रो
हामीले हेर्नु, 3 बजे आँखा रातो गरेर हेरेका थियौँ तपाईँहरूको फ्लाइटलाई कसरी उडाउने भनेर।
उहाँको
न फ्लाइट क्यान्सल गर्ने त हाम्रो के छ?
ठिक छ, ठिक छ।
फेसबुकमा इन्स्टाग्राममा कमेन्ट आएको हुनाले तपाईँहरूकै
तपाईँ एकपल्ट
ठिक छ, ठिक छ, ठिक छ, तपाईँले भन्नु माने, तपाईँलाई मैले त भनेँ नि, यो हाम्रो लो लिमिट थियो, हाई लिमिट थियो, सबै त भनेँ नि तपाईँहरूलाई मैले, होइन?
ल अब आज भन्नुभयो कि तपाईँहरूले आजबाट कुनै पनि डेट गर्दैन, सरकारले तोकेको।
ए दिदी, यहाँ सुन्नुहोस् न,
ठिक छ, ठिक छ, उहाँले भन्दा ठिक छ। यो गरिब मान्छे
दिदी, अब सुन्नुहोस्, म तपाईँलाई भनिदिन्छु है।
एकछिन एकछिन बोल्न दिनुहोस् न।
यति हो, 5,000 कमेन्ट एयरलाइन्सको चाहिँ
आजदेखि सरकारले यहाँ सुन्नुहोस् न, 100 10 रुपियाँ 6 रुपियाँ भाडा
तपाईँको दिने बुझेर सोचेर हिँड्नु पर्यो नि, के हो कसो हो तथ्य हेरेर हिँड्नु पर्यो नि।
के प्रमाण तिम्रो नम्बर ल्याऊ, म पठाइदिउँला भएन?
यहाँ सुन्नुहोस्,
नो, छैन छैन छैन
म बोल्छु त।
मेरो
छैन छैन।
म तपाईँलाई भन्छु, भाडा 17,000 कहाँ भन्नुहोस्
48,000 दिल्लीबाट श्रीनगर
एयरलाइन्सबाट यस्तो छैन भनेर बोल्नु त्यतिको लागि हो। हाम्रो आफ्नो हामीलाई लिनु छ, नदिनु छ, नखानु छ, नलाउनु छ, त्यति हो।
माथि म तपाईँलाई भन्छु ल, म तपाईँलाई भन्छु ल, मेरो कुरा सुन्नुहोस् न ल, ल विचार पनि गर्नुहोस् ल।
त्यो भइसकिसक्यो, उहाँलाई मैले भनिसक्नु फेरि सिभिलाइजेसनमा जानुहोस् होइन।
उहाँले भन्नु भइसक्यो, सिद्धियो, बोलिदिनु भइसक्यो जनताको अगाडि, कमसेकम जनता क्लियर भयो नि त होइन? त्यति हो हाम्रो चाहना।
यो छ नि, सिभिलाइजेसनको यो पनि हेर्नुहोस् क्या।
बुझ्नु पर्यो नि त, के हो कसो भनेर सोध्नु पर्ने, कुरै गर्ने हो।
बुझिरहेको छौँ त, तपाईँहरू आएर सिधै बताइ फटाउनुहुन्छ। बोल्नु उहाँलाई त्यही हो होइन, उहाँले भनिसक्नुभयो
मैले हाँस्नु भएन, बुझ्नुभयो? बुझेपछि
बसेर कुरा गर्नुहोस् भन्नु त बस्नु भएन, के को कमी आयो त भन्नुहुन्छ तपाईँ?
सर, बसेर बसिरहेछ। अहिले किन गोजीमा हात हालेर ठुलो कुरा गर्नुहुन्छ सर?
बसेर कुरा गर्नुहोस् भन्दाखेरि गर्नु भएन।
उहाँ जस्तो भएर सबै भनेर बोल्नुहोस्।
उहाँले बुझिसक्नु भयो, बुझिसक्नु
उहाँलाई बुझाउन लागेको तपाईँहरूबाट बुझिँदैन, उहाँबाट बुझिन्छ। सिधो कुरा।
बुझिसक्नु भइहाल्छ। मैले
बदनाम सिए एयरलाइन्सको नहोस् भनेर हामी आएको हो सर, त्यो कुरा बुझ्नु पर्यो नि तपाईँहरूले।
ठिक हो, राम्रो, त्यसको लागि राम्रो गर्नुपर्छ। लिएको छैन,
हामीलाई कसले, हामी बिहानदेखि पानी पनि नखाई हामी पठाउ चढेर भाडा तिरेर हिँड्थ्यौँ सर।
बुझ्नुभयो? उहाँले बुझिसक्नु भयो।
ल एकछिन है, अब उहाँले के गर्नुभयो भने तपाईँको आजबाट भन्नुहोस् कि हामीले अहिलेसम्म गरेको छैन,
हामी लिएकै छैन, आजबाट होइन, लिएकै छैन, लिएकै छैन।
लिएकै छैन।
लिएको भए त तपाईँले भन्नु, लिएको भए त ल्याउनुहोस् भनेर भनिरहेको छु त।
उहाँले के भन्नुभएको छ, उहाँले लिएकै छैन।
कसले बताइसक्यो, हामी
नम्बर दिनुहोस्, हामी व्हाट्सएपबाट पठाइदिन्छौँ।
हुन्छ,
कसैले लिएको छ भने नम्बर दिनुहोस्, त्यति हो।
हामीले गरेको पनि छैन। ल, गरेको भए किन हामीलाई मात्र हुँदैन?
गरेको नम।
हामी 2-3 बजेसम्म
यति हो तपाईँहरूको।
हिजो हाम्रो फ्लाइट 3 बजेसम्म।
यसरी कुरै नबुझी एक्सनमा उत्रिने आशिका तामाङलाई तपाईँ के भन्न चाहनुहुन्छ? कृपया आफ्नो विचार कमेन्टमा लेख्न नभुल्नुहोला। भिडियो मन परे च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।